हेलो एभ्रिवान, नमस्ते। म फार्मासिस्ट नवीन विष्ट। आज चाहिँ तपाईहरुलाई यो महिनावारी पर सार्नका लागि प्रयोग हुने औषधि नोरेथिस्टेरोनको बारेमा जानकारी दिनका लागि यो भिडियो ल्याएर आएको छु। महिनावारी ढिला गर्नका लागि अर्थात् केही समय पर सार्नका लागि विभिन्न व्यक्तिहरूले चाहिँ के त तपाईको नोरेथिस्टेरोन प्रयोग गर्नुहुन्छ। नोरेथिस्टेरोन भनेको चाहिँ तपाईहरुको यसलाई सर्टमा एनइटी पनि भनेर भनिन्छ। विभिन्न ब्रान्डहरूमा चाहिँ यो औषधि आउँछ। यो भनेको सिन्थेटिक प्रोजेस्टेरोन हर्मोन हो है। यो अरू समस्याका लागि पनि प्रयोग हुन्छ। अहिले चाहिँ म तपाईहरुलाई यो महिनावारी पर सार्नका लागि चाहिँ कसरी काम गर्छ यसले भनेर जानकारी गराउँदैछु। जब यो औषधि महिनावारी पर सार्नका लागि कुनै बिरामी वा कुनै व्यक्तिले चाहिँ के त प्रयोग गर्नुहुन्छ भन्यो भने त्यो भनेको सिन्थेटिक प्रोजेस्टेरोन हर्मोन हो र तपाईको शरीरमा चाहिँ प्रोजेस्टेरोनको लेभल बढ्छ। जब महिनावारी सुरु हुन्छ जुन के त इन्डोमेट्रियम चाहिँ तपाईको चाहिँ के त तल खस्ने समस्या हुन्छ, अर्थात् त्यो लेयर जुन हुन्छ त्यो लेयर चाहिँ बाहिर भएर ब्लिडिङ हुन्छ नि, समस्या त्यो इरोजन भएर चाहिँ बाहिर जाने अनि समस्या हुन्छ हो। त्यो लेयरलाई चाहिँ के त प्रोटेक्ट गरेर राख्ने भयो, अर्थात् प्रोजेस्टेरोनको लेभल हाई बनाएर राख्छ शरीरमा त्यो सिन्थेटिक्स हामी प्रोजेस्टेरोन युज गर्दाखेरि। र तपाईको शरीरलाई या भनौँ न शरीरलाई जुन स्टिमुलेट गर्न पर्ने हो या फिजियोलोजीलाई चाहिँ के त हाम्रो शरीरमा अर्थात् तपाईको शरीरमा चाहिँ प्रोजेस्टेरोनको लेभल चाहिँ धेरै छ भन्ने चिजले चाहिँ इन्डिकेट गर्छ या शरीरलाई त्यो फिजियोलोजी मेन्टेन गर्छ र त्यो गर्दाखेरि चाहिँ तपाईहरुको मेन्सुरेसन चाहिँ हुन पाउँदैन हो। यो औषधि कसरी प्रयोग गर्ने? निरन्तर प्रयोग गर्नु हुँदैन। महिनावारी तपाईको सेड्युल भन्दा 1-2 दिन अगाडि प्रयोग गर्दा हुन्छ। त्यसपछि तपाईले कति दिनका लागि त्यसलाई पछाडि सार्न परेको हो त्यति समयसम्म प्रयोग गर्न सकिन्छ। यो औषधि 10 देखि 14 दिन म्याक्सिमम प्रयोग गर्न पाइन्छ, त्योभन्दा धेरै प्रयोग गर्नु हुँदैन। यो औषधि प्रयोग गरिराख्दा कन्टिन्यू मान्छेले प्रयोग गरिराख्दा धेरै चिज समस्या हुन सक्छ। त्यही भएर औषधि फार्मासिस्ट अथवा चिकित्सकको सल्लाह बिना प्रयोग नगर्नुहोला कृपया। यो गलत जानकारीका लागि होइन, जनचेतना लागेका लागि यो भिडियो बनाएको। धन्यवाद।